आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्ती अभिवादन साथै जय मसीह। आज तपाईँहरूको माझमा हामीले पुनः एक नयाँ र आशिषमय गवाई लिएर उपस्थित भइसकेको छौँ। आज चाहिँ असल व्यक्तित्व, प्रभुको दास, प्रभुको सेवक, उहाँ चाहिँ उदयपुरबाट हुनुहुन्छ, हाल इमाडोलमा बस्दै अनि सेवाकाई गर्दै आउनुभएका आदरणीय पास्टर मक्कल सिंह राईज्यूलाई चाहिँ तपाईँहरूको माझमा लिएर आइसकेको छु। अनि उहाँ चाहिँ रिभाइभल चर्च इमाडोलबाट सेवाकाई गरिरहनु भएको छ। तपाईँहरूको माझमा चाहिँ उहाँको जीवन गवाई कार्यक्रम लिएर उपस्थित भइसकेको छौँ। पास्टरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
हस्, धन्यवाद। जय मसीह।
आराम कुशलै सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु, परमेश्वरको अनुग्रहले एकदमै कुशल छु।
हजुर, आज यसरी विशेष समय दिनुभयो जसको निम्ति धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो विशेष गरेर सन्डे अनलाइन सर्भिसको यो पोडकास्टमा यहाँले मलाई निमन्त्रणा गरेर अनि यो धेरै काम मानिसका होइन विश्वव्यापी रूपमा विशेष गरेर इसाई लगायत अन्य मानिसहरूको बिचमा यो पुग्ने मौका दिनुभएको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हुन्छ पास्टरज्यू। अब आज चाहिँ हाम्रो चाहिँ अब यो सँगसँगै पोडकास्टमा चाहिँ होइन जीवन गवाई कार्यक्रमहरू भएकोले गर्दाखेरि कसरी तपाईँले प्रभुमा आउनुभयो भन्ने कुराहरूलाई नै हामी यसो गफहरू गर्नेछौँ होइन।
हजुर,
विशेष चाहिँ तपाईँले प्रभुलाई जस चिन्नुभन्दा अगाडिको जीवन कस्तो थियो पास्टरज्यू हजुरको?
प्रभुलाई चिन्नुभन्दा पहिलेको जीवन पनि ठिकै थियो भन्नु पर्ला। एक तरिकाले साह्रै बिग्रिएको चाहिँ थिएन, तर अब मानिसको दृष्टिमा हेर्दाखेरि, तर परमेश्वरको दृष्टिमा चाहिँ अब कति कुरा होइन, अब हामीले जुन कुरा प्रभुलाई नमन पर्ने कुराहरू गर्थ्यौँ अनि विभिन्न होइन जातीय कुराहरू थिए, विभिन्न कुराहरू होइन, अनि अब मद पिउने हाम्रो लागि चाहिँ अब त्यो चाहिँ हाम्रो लागि डेली रुटिन थियो राई परिवारमा जन्मेको कारणले गर्दाखेरि।
हजुर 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 हजुर
अनि तर त्यस्तो बिग्रेर अब कतिजना धेरै मानिसले भन्ने गर्छन् त्यस्तो बिग्रेर हिँडेको चाहिँ त्यति धेरै छैन, जे होस् मतलब अब कतिजना चाहिँ विभिन्न ब्याकग्राउन्डबाट प्रभुलाई चिनेको छ, तर त्यस्तो चाहिँ थिएन।
हजुर
त्यस्तै त्यो भएको कारणले सामान्य थियो भनौँ।
हजुर। बाल्य अवस्था कसरी बित्यो तपाईँको पास्टरज्यू?
बाल्य अवस्था चाहिँ म उदयपुरको तत्कालीन गाविस आप्टार भन्ने ठाउँमा एउटा दुर्गम ठाउँमा जन्मेको।
हजुर
अहिले चाहिँ रौतामाई गाउँपालिका भएको छ, जुन चाहिँ गाईघाटको उदयपुर तिरुगा नगरपालिकासँग चाहिँ जोडिएको छ।
हजुर
त्यहाँनिर चाहिँ अब हाम्रो बेलामा चाहिँ अब अलिकति अब अहिले भन्दा चाहिँ धेरै फरक थिएन त्यतिखेर। अब हाम्रो बेलामा चाहिँ अब हामीले गाडीहरू हेर्नलाई गाईघाट आउनु पर्थ्यो।
हजुर, के गाडी हेर्नको लागि है, बसहरू हेर्न?
गाडी मैले गाईघाटमा आएर देखेको होइन। गाईघाटलाई चाहिँ हामी एक दिन गाउँबाट हिँडेर अनि बिचमा बसेर अनि भोलिपल्टको दिन चाहिँ हामी गाईघाट बजार भर्न झर्थ्यौँ।
हजुर
त्यहाँबाट हामी सामानहरू बोक्थ्यौँ, नुनहरू बोकेर जान्थ्यौँ, त्यस्तो थियो।
हजुर
अनि मलाई एउटा घटना याद आउँछ। मेरो बहिनी, मेरो ठुलो चाहिँ बहिनी, दुईवटा बहिनी, अनि त्यो गाईघाट आउँदाखेरि चाहिँ त्यो गाडी बाइक आएको देखेर अनि त्यसपछि भाग्दाखेरि त्यो साइडमा भएको त्यो फलामको बार, त्यो बारेको हुन्छ नि तारले, त्यसले गरेर चाहिँ उसको कपडाहरू च्यातिएको थियो भने मतलब अलिकति त्यस्तो प्रकारको थियो।
हजुर, लेकघाट। हजुर,
अनि अब हामी चाहिँ त्यतिखेरको हाम्रो मेरो बाल्यकाललाई सम्झँदै गर्दाखेरि चाहिँ हामी 2 घन्टा जति चाहिँ हामी हिँडेर स्कुल जानु पर्थ्यो।
ए हजुर हजुर
अनि धेरै पटक चाहिँ हामी बाटोबाटै घरतिर थाहा नहुने तरिकाले बाटोतिरै बाटो स्कुल जाने बेलामा बाटोमा जाने अनि दिनभरि खेल्ने अनि स्कुल फर्किने साथीहरूसँग मिसिएर आउने पनि थियो।
हजुर
त्यस्तो त्यो तरिकाले थियो। अनि अब हाम्रो चाहिँ सरसफाइहरू हरेक कुरालाई एउटा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो यो सिगानको रेखीहरू हुन्थ्यो हाम्रो बेलामा चाहिँ, भने मतलब धेरै फरक थियो।
हजुर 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 हजुर
अहिले चाहिँ मानिसहरू धेरै परिवर्तन भइसक्यो, त्यसरी सम्झिन्छु म मेरो बाल्य।
हजुर, भन्नाले त्यो समयहरू थियो है।
हजुर,
अनि पास्टरजी, हजुरले चाहिँ हुर्किँदै जाने क्रममा होइन, तपाईँ लगभग कति भयो काठमाडौँ आउनुभएको?
म 60 सालदेखि काठमाडौँ बस्दै आएको छु।
काठमाडौँ। ए, 60 सालदेखि हुनुहुन्छ। प्रभु यीशु ख्रिस्टलाई तपाईँले चिन्नु भएको?
मैले 57 साल 2057 सालमा मैले प्रभुलाई चिनेको। अनि प्रभुलाई चिन्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो बेलामा एउटा म 9मा सायद पढ्दै थिएँ होला।
हजुर हजुर
त्यतिखेर चाहिँ अब एउटा जवान व्यक्ति अनि विभिन्न प्रकारको योजनाहरू थियो होइन, म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने योजना हुँदै गर्दाखेरि चाहिँ एक दिनको समय हो, मेरो बुवा अहिले त प्रभुको घरमा गइसक्नुभयो, तर त्यो बेला चाहिँ उहाँलाई हिँड्दै गरेको व्यक्तिलाई चाहिँ हिँड्दै गरेको सायद त्यो चैते दसैँ अथवा कुनै चाडपर्व थियो, त्यस कारणले आफन्तहरू पनि बाहिरबाट आएको।
हजुर हजुर
अनि त्यस्तो क्रममा चाहिँ अनि त्यो हाम्रो घरदेखि अझ तल जानु पर्थ्यो, त्यो यहाँ गाईघाटदेखि चाहिँ खोटाङ जाने बाटो चाहिँ हाम्रो घरदेखि अलिक मुनि पर्थ्यो। अहिले चाहिँ हाम्रो घरबाटै जान्छ होइन गाडी त्यो बेला।
हजुर हजुर।
अनि त्यस्तो हुँदै गर्दा तल झर्दै गर्दाखेरि चाहिँ बाटोमा उहाँ चाहिँ आधा बाटोमा गाउँदेखि तल त्यस पसलदेखि बिचमा चाहिँ उहाँलाई प्यारालाइसिस भएछ। उहाँ चाहिँ जिउ खुट्टा नचल्ने भएर मेरो बुवालाई चाहिँ एकजना मेरो ठुलो बाको छोरा काठमाडौँबाट गाउँ जानुभएको थियो, उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँले देखेको कारणले गर्दा मेरो बुवा बाँच्नुभयो। त्यति मात्रै भएन, त्यसपछि उहाँले बोकेर ल्याउनु भएको, त्यो धेरै गाह्रो थियो होला सायद, उहाँले बोकेर ल्याएर घरमा राखिदिनु भयो। अनि सबै कुरा आशा टुट्यो त्यसपछि। अब मेरो पढाइको कुरादेखि लिएर हरेक कुराको चाहिँ त्यतिखेर चाहिँ एकदमै गाह्रो थियो। मैले मेरो बुवालाई बोकेर दिसा पिसाब गराउँथेँ।
ए
त्यो अवस्थामा भइसक्दाखेरि चाहिँ एकदमै गाह्रो परिस्थिति भयो। अनि त्यतिखेरै मैले चाहिँ त्योभन्दा पश्चात मैले सुनेँ होइन प्रभुको बारेमा।
हजुर हजुर
अनि प्रभु चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हाम्रो खुसीहरूलाई फर्काउनु हुने रहेछ। अनि यूहन्ना 10:10 पदमा चाहिँ भनेको छ होइन, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ।
हजुर हजुर हजुर
अनि किनभने चोर भनेको दुष्टसँग तुलना गरेको, जुन कुराले चाहिँ हाम्रो खुसी, हाम्रो पारिवारिक खुसी, हाम्रो जीवनको हरेक कुरा चाहिँ खोस्दो रहेछ कि।
हजुर
त्यो क्रम चाहिँ मेरो जीवनमा भएन, हाम्रो हरेक कुरा लुटियो। अनि त्यति मात्रै होइन, अब अन्तिम समय दुष्टको योजना भनेको चाहिँ मार्न पनि रहेछ, शरीरलाई पनि मार्न र अन्तिममा चाहिँ आत्मालाई पनि नाश गर्न, मार्न र नाश गर्नको लागि। मैले पछि बुझेँ, त्यतिखेर बुझेन, तर त्यतिखेर के भइदियो भन्दाखेरि चाहिँ त्यो समयमा त्यो दाइले चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ, अनि उहाँ दाइले चाहिँ प्रार्थना गरिदिनु भयो।
हजुर हजुर
अनि म गाउँमा क्रिस्चियनहरू हुनुहुँदो रहेछ, तर त्यतिखेर मलाई थाहा थिएन। अनि उहाँहरूले आएर प्रार्थना गरिदिनु भयो, उहाँले आएर शुभ समाचार सुनाउनु भयो।
हजुर
अनि त्यतिखेर हामीलाई अरू केही पनि थाहा थिएन। अहिले त हामीलाई धेरै कुरा थाहा छ, अहिले अरू मान्छेलाई पनि धेरै कुरा, किनभने अहिले सुसमाचारको धेरै कुराहरू माध्यम, जस्तो अहिले उदाहरणको लागि यो पोडकास्टबाट पनि मान्छेले सुसमाचार सुन्छन् होइन, प्रभु को हुनुहुन्छ, किन हुनुहुन्छ भन्ने कुरा त हामीले गफ गर्दै गर्दा पनि देखिन्छ, तर त्यतिखेर त्यस्तो थिएन।
हजुर ओहो
अनि त्यसपछि चाहिँ बिस्तारै क्रमशः उहाँले नयाँ करारको पुस्तकहरू छोड्नुभयो, आएर बेला बेला प्रार्थना गरिदिनु भयो। अनि क्रमशः केही समयपछि चाहिँ मेरो बुवा चाहिँ आराम हुनुभयो, राम्रो हुँदै जानुभयो। दिन प्रतिदिन चाहिँ राम्रो हुँदै गइसकेपछि हाम्रो लागि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो खुसी थियो होइन, जुन चाहिँ परिवारको एउटा रेखदेख गर्ने हामीलाई हरेक कुरामा।
हजुर हजुर
सायद त्यतिखेर प्रभुले त्यो मौका नदिनु भएदेखि सायद अहिले म यसरी यो मौका पनि हुन्थेन होला। त्यो तसर्थ त्यस कारणले गर्दाखेरि चाहिँ अनि बुवाले विश्वास गर्नुभयो।
आमेन।
अनि त्यसपछि मलाई प्रभुलाई विश्वास गर्नु पनि गाह्रो थियो, किन भन्दाखेरि त्यतिखेरको समयमा फिल्म हेर्नु हुँदैन भन्थ्यो। म चाहिँ प्रत्येक हप्ता गाईघाटमा आएर फिल्म हेर्नुपर्ने। अनि कति कुरा होइन जाँड रक्सी खानु, किन राई चाहिँ हामी चाहिँ अब जन्मिँदा पनि हामीलाई त जन्मेर हामी राईहरूलाई चाहिँ जन्मेर त्यो जन्मिसकेपछि भात खुवाइ अरूले गर्दाखेरि हामीलाई चाहिँ जाँड रक्सी खुवाइ हुन्छ नि त, त्यसले हामीलाई चोख्याउँछ।
हजुर, त्यही समाज।
अनि मर्दा पनि अन्तिममा चाहिँ जाँड रक्सी नै लगाएर त्यस्तो चलन हुन्छ नि त, यो चाहिँ यथार्थ कुरा हो।
हजुर हजुर ओहो
अनि त्यो हुने व्यक्तिलाई मलाई अप्ठ्यारो चाहिँ भयो, तर त्यसले पनि मलाई अलिकति असहज नै भयो। तर पनि बुवा जस्तो बुवालाई राम्रो हुनुभन्दा ठुलो हाम्रो त लागि त केही पनि थिएन। त्यस कारणले गर्दाखेरि त्यो कुराले चाहिँ, त्यो अवस्थाले चाहिँ अनि त्यो कुराले जितेको कारणले गर्दाखेरि चाहिँ मैले प्रभुलाई विश्वास गरेँ।
हजुर
अनि चुनौतीहरू पनि धेरै त्यतिखेर आयो होइन, हामीलाई गाउँबाट पानीबाट बाहिर गर्ने कुराहरू पनि भयो, यस्तो धेरै कुरा भयो त्यतिखेर।
ए परिवारबाट
अनि मैले 2057 सालमा चाहिँ मैले प्रभुलाई विश्वास गरेको हिउँदको समयमा, क्रिसमसभन्दा सायद अगाडि हुनुपर्छ।
कति वर्षको हुनुहुन्थ्यो लगभग हजुर?
त्यतिखेर 57 भनेपछि त्यही त्यो 16 17 अलिक बेसी 20को नजिकतिर, अहिले ठ्याक्कै अहिले चाहिँ आएन, जे होस् त्यही 19-20 को उमेरको होला मेरो विचारमा।
हजुर हजुर। बुवा अनि पूर्ण रूपमा चङ्गाइ हुनुभयो।
चुङ्गाई हुनुभयो।
त्यसपछि परिवारहरू सबै ख्रिस्टमा आउनुभयो।
त्यसपछि म र परिवारले विश्वास गर्नुभयो। दाइ काठमाडौँ थियो, दाइले पनि पछि अलिक उहाँलाई पनि गाह्रो भएको थियो, तर उहाँले विश्वास गर्नुभयो। अहिले हामी सबैजना विश्वासी छौँ, प्रभुमा छ।
एकदम एकदम प्रभुलाई महिमा होस् होइन। बुवाको जीवनबाट प्रभुले ठुलो काम गर्नुभएको एउटा गवाई होइन। अनि पास्टरज्यू, हालचाल होइन, तपाईँले अब पास्टर सेवाकाई गर्नुभएको त कति वर्ष भयो?
मैले 2012देखि चाहिँ अफिसियली पास्टरको रूपमा मैले सेवा गर्न थालेको, अनि त्यो चाहिँ रामेछापदेखि सुरु भएको थियो।
रामेछाप। कसरी तपाईँलाई पास्टर बोलावटहरू थाहा भयो? तपाईँले मैले पास्टर सेवाकाई गर्नुपर्छ, मण्डलीमा सेवाकाई गर्नुपर्छ भन्ने कुरा कसरी तपाईँलाई अगुवाई भयो?
यो चाहिँ अलिकति गाह्रो कुरो रहेछ होइन। अहिले धेरै जवानहरूले मसँग सोध्ने प्रश्न पनि सायद त्यही हो, बोलावटलाई कसरी चिन्ने, परमेश्वरको योजनालाई कसरी थाहा पाउने भन्ने कुरा चाहिँ धेरैजनाको निम्ति प्रश्न छ।
हजुर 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 हजुर
अनि म पनि त्यो मध्येकै एकजना व्यक्ति हो।
हजुर
अनि प्रभुको बोलावटको बारेमा अनि मेरो विचारमा 2009तिरको कुरा होला।
हजुर।
अनि म अलिकति म जन्मिएको मण्डली प्रेसबिटेरियन चर्च हो, अनि अलिकति फरक सम्प्रदाय हो।
ए हजुर
अहिले चाहिँ म फेरि चेन्ज भएँ मेरो चाहिँ, जस्तो अब अलिकति म क्यारिस्मेटिकतिर होइन, मैले भन्नुपर्छ क्यारिस्मेटिक सिद्धान्ततिर म चेन्ज भएँ होइन।
हजुर पास्टर।
मैले दान वरदानलाई अरूले पनि नमान्ने त होइन, तर म चाहिँ अभ्यास गर्न चाहन्छु, अभ्यास गर्नेमा पुगेँ भनौँ न। त्यो चाहिँ मैले चाहेर भन्दा पनि प्रभुले त्यो कुरा दिनुभयो। अनि त्यही क्रममा चाहिँ प्रभुले मलाई, मसँग प्रभु प्रत्यक्ष बोलेको मलाई 2-3 पटकको अनुभव छ। अनि त्यो बेला चाहिँ म बाइबल कलेज पढिराख्दाखेरि अनि बिहानको डिभोसनको समयमा बेलुकाको एउटा प्रोग्राम भइरहेको थियो। त्यतिखेर चाहिँ नेपाल टेलिकमको यो सिटिएमए विस्तार गर्नको लागि चाहिँ कोरियाबाट हाम्रो चर्च, हाम्रो कलेजसँग चाहिँ सम्बन्धित व्यक्तिहरू कोही व्यक्ति हुनुहुँदो रहेछ, उहाँ चाहिँ एल्डर हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँले चाहिँ दिनभरि त्यो सिडिएमएको त्यो सेटेलाइटको काम गर्ने अनि बेलुका चाहिँ हामीलाई डिभोसन गराउने।
हजुर।
त्यो क्रममै हुँदै गर्दाखेरि चाहिँ मलाई इन्काउन्टर भयो। मेरो जीवनको पहिलो अनुभव त्यो थियो। अनि त्यो भइसकेपछि चाहिँ म वर्सिप सायद गर्दै थिएँ होला, अनि म लडेछु, त्यो मलाई अरू थाहा छैन के के भयो होइन। अनि त्यसपछि त्यसले मेरो जीवनमा चाहिँ अलिकति इम्प्याक्ट पार्यो, फर्स्ट कुरा त्यो। अनि बोलावट चाहिँ, अनि त्यसपछि बोलावट कुरा गर्दै गर्दाखेरि त्यसपछि दोस्रो पटक चाहिँ बिहानको डिभोसनमा मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई तँ पहाड जान्छस् भनेर भन्नुभयो।
हजुर
मलाई लाग्यो, त्यसपछि फेरि फेरि पनि त्यो कुरालाई उहाँले रिमाइन्ड गर्नुभयो।
हजुर
मलाई लाग्यो मेरो मनमा लागेको होला।
हजुर
अनि त्यतिखेर चाहिँ मलाई मलेसियाको लागि र यहीँ नजिकै स्थानीय चर्चहरूले पनि मलाई पास्टरको निम्ति चाहिँ एप्रोच गरिराख्नु भएको थियो। किन भन्दा म त्यही चर्चमा पनि त्यहाँ त्यही कलेजकै पनि त्यहाँ चर्च छ, त्यो चर्चमा पनि म अनि एकजना सर हुनुहुन्थ्यो, उहाँ हामी दुईजना मिलेर चाहिँ त्यहाँ सेवकाई गर्दै थियौँ।
हजुर
म केही समयपछि सायद सेकेन्ड इयरमा पुग्दाखेरि चाहिँ मैले चर्च मिनिस्ट्री सुरु गरेको थिएँ।
हजुर हजुर
अनि त्यो हुँदै गर्दाखेरि प्रभुले त्यो भन्नुभयो, अनि मलाई अचम्म लाग्यो। म चाहिँ सबै अब होइन, मलाई प्रभुले पहाड जानुहोस् भन्नुभयो, अनि म चाहिँ अब मलाई चाहिँ एप्रोच चाहिँ बाहिरबाट विदेशबाट आइरहेछ र त्यसपछि यता स्थानीय ठाउँबाट आइरहेछ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म कन्फ्युज भयो।
हजुर
अनि त्यसपछि कलेज सकिने बेलामा चाहिँ दुईतिरको त्यो एप्रोचहरू क्यान्सल भयो क्या।
हजुर हजुर।
अनि त्यसपछि एक महिना प्रार्थना गरेँ साँच्चै नै प्रभुले, म त्यतिखेर त्यो फेरि यो पहिले भएको कुरा मैले बिर्सेँ। अनि त्यसपछि म पहाडमा गएँ। मलाई पहाडको लागि एक महिना प्रार्थना गरेपछि त्यो चाहिँ त्यहाँबाट चाहिँ आयो, रिक्वेस्ट आयो। अनि म गएँ। अनि जाँदै गर्दा पनि मलाई एकदमै गाह्रो थियो। अनि म त बेसीमा होइन, अब तर जस औल भन्छ कि के भन्छ, जस तल मधेस के अरे कोशीको नजिकमा हुर्केको मान्छे।
हजुर हजुर।
अनि म जानुपर्ने चाहिँ एकदमै पहाड थियो, जहाँ मैले चाहिँ 2 वर्ष सेवकाई गर्ने प्रभुले मौका दिनुभयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ म पहिलोचोटि जाँदाखेरि चाहिँ बर्खाको समय थियो, त्यस कारण त्यहाँनिर चाहिँ यति धेरै जुगा आउँदो रहेछ होइन, त्यो जुगाको दाम अझै पनि मेरो खुट्टामा छ।
हजुर हजुर
अनि मलाई लग्ने मान्छेले के भन्नु भन्दाखेरि त्यो खुट्टाको जुगा चाहिँ निकाल्नु हुँदैन भनेर मलाई जिस्काउनु भएको रहेछ।
हजुर
तर त्यो लामो समय हुँदै गर्दाखेरि चाहिँ त्यो पुरै गाडिएर अनि ढाडिएछ क्या त्यो।
हजुर।
अनि त्यो अझै पनि पछिमा घाउ भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो थियो, चुनौती थियो। अनि त्यहाँनिर फोन नलाग्ने, अनि गाडी चढ्नलाई एक दिन हिँड्नुपर्ने, त्यस्तो विभिन्न प्रकारको थियो।
पहाड भन्नुभयो, कुन पहाड जानुभएको थियो पास्टरजी?
यो रामेछापको चाहिँ त्यसलाई चाहिँ दुरागाउँ भन्छ, त्यतिखेर चाहिँ त्यो दुरागाउँ थियो।
हजुर।
अहिले चाहिँ त्यो लिखु तामाकोसी, लिखु तामाकोसी कि त्यस्तो के भन्ने जे होस्, लिखु तामाकोसी होला मेरो विषयमा, त्यो अहिले त्यो पर्छ।
हजुर।
अनि त्यहाँनिर त्यसरी गऱ्यो, 2 वर्ष त्यहाँनिर सेवकाई गर्न पायो। अनि यो म चाहिँ बोलावट सँगसँगै प्रभु बोल्नुभएको कुरालाई म जोड्दैछु।
हजुर।
अनि दोस्रो पटक चाहिँ परमेश्वरले मेरो विवाहको, त्यतिखेर म विवाह गरेको थिएन, विवाहको लागि परमेश्वरले भन्नुभयो एकजना त्यहीँको स्थानीय व्यक्तिद्वारा, अनि तिमी यस्तो यस्तो व्यक्तिसँग चाहिँ तिम्रो विवाह हुन्छ, अनि एक्ज्याक्ट अनि काठमाडौँमा यस्तो हुन्छ भनेर जे जे भन्नुभयो त्यस्तै नै भयो। मेरो आफन्तको माध्यमद्वारा त्यो हुन्छ भन्नुभएको थियो। अनि त्यो मैले त्यतिखेर फेरि यो बिर्स्यो फेरि। अनि त्यसपछि बिर्सिसकेपछि अनि सेवकाई गरेर जाँदाखेरि चाहिँ म काठमाडौँ ट्रेनिङ थियो, ट्रेनिङमा आउँदाखेरि चाहिँ विवाहको कुरा पनि गऱ्यो, अनि एक ठाउँ केटीहरू पनि हेऱ्यो। अनि तर परमेश्वरले जे बोल्नु भएको थियो अहिले हेर्दाखेरि सबै कुरा त्यही कुरा चाहिँ मेरो जीवनमा विवाहको लागि पनि परमेश्वर बोल्नुभयो। अनि जुन व्यक्ति मैले धेरै ठाउँ हेरेँ, अनि जुन व्यक्ति जुन मेरो स्थानीय जुन चाहिँ मेरो आफन्तको व्यक्तिद्वारा हुन्छ भन्नुभएको थियो, त्यही व्यक्तिद्वारा त्यहीँनिर चर्चमा विवाह भयो।
हजुर।
अहिले त्यो फेरि मैले पछि मात्रै याद भयो कि त्यो जहिले पनि कति कुरा चाहिँ मिस आउट, त्यो बिर्सिँदो रहेछ कि, त्यस्तो मेरो अनुभव छ।
हजुर।
त्यसरी भएर मेरो विवाह भयो, त्यसको लागि पनि परमेश्वरले त्यहाँनिर बोल्नुभयो। अनि त्यस्तै घटनाहरू छ, अझै पनि धेरैवटा घटनाहरू छ, सायद यो लामो हुन्छ होला।
हजुर।
अनि यो बोलावट मा आइपुग्नको लागि चाहिँ परमेश्वरले धेरैचोटि चाहिँ त्यो हामीलाई बुझ्नको लागि दिनुहुँदो रहेछ कि। तर एउटै मेरो अनुभवमा के छ भन्दाखेरि त्यसको लागि चाहिँ प्रभुसँग जोडिनु चाहिँ पर्छ। मैले जिन्दगीमा धेरै कुराको लागि, धेरै कुरामा चाहिँ प्रभुलाई जोडिने, प्रभुको लागि छुट्टिने मैले आफूले निर्णय गरेँ कि हाम्रो निर्णय चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने हामीसँग धेरै अप्सन्सहरू छ।
हजुर।
त्यस कारणले गर्दा मसँग त्यस्तो धेरै, मसँग पनि अप्सन्सहरू थियो, तर मैले जहिले पनि म कलेज सक्दै गर्दाखेरि मेरो घरबाट मलाई फोन आयो, अनि तिमीलाई अंश चाहिन्छ कि, तिमीलाई अंश चाहिन्छ कि तिमी सेवकाईमा हिँड्छ?
हजुर।
त्यतिखेर मैले प्रष्ट रूपमा भने मलाई अंश चाहिँदैन, मेरो अंश भनेको चाहिँ परमेश्वर हो भनेको मलाई अहिले जस्तो लाग्छ।
हजुर।
तर त्यतिखेर मेरो लागि धेरै गाह्रो थियो। अनि तर पछि गएर सबै कुरा त्यो चेन्ज पनि भयो होइन।
हजुर।
अनि त्यस्तो कुराहरू छ। अनि त्यसपछि त्यो हुँदै जाँदाखेरि चाहिँ प्रभुले ठाउँ पनि दिनुहुन्छ र धेरै ठाउँमा हाम्रो अप्सन चुन्नु पनि पर्छ क्या, किनभने हृदय राख्नु पऱ्यो नि प्रभुप्रति।
हजुर।
मैले प्रभुलाई विश्वास गर्न पनि सक्छु, मैले प्रभुलाई इन्कार पनि गर्न सक्छु नि त, चुनौतीको छ। सेवकाईको लागि पनि पहिले त आफू तयारी हुनु पऱ्यो, त्यसपछि के को लागि भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। अनि त्यसपछि अनि यो पास्टरी सेवकाईको लागि चाहिँ मलाई धेरैचोटि प्रभुले त्यो ठाउँहरू दिनुभयो क्या। मैले छोड्न पनि खोजेँ, मैले पछि आएर मिडियामा लागेँ म। अनि त्यो गर्दाखेरि मैले प्रभु त्यो सेवकाईलाई सेकेन्ड स्थान मैले धेरैचोटि गर्न खोजेँ क्या।
हजुर, हजुर। मिडियाको कुरा गर्दै गर्दा है तपाईँ mbkhabar.com मिडियाको पनि जो संस्थापक हुनुहुन्छ।
तर एमबी मिडिया प्रणालीको हजुर।
हजुर, एमबी मिडिया प्रणालीको।
अनि त्यो हुँदै गर्दा पनि म धेरैचोटि मैले चाहिँ त्यो उ गर्न खोजेँ, तर प्रभुले मलाई बेला बेला फर्काउनु भयो कि।
हजुर, हजुर।
अनि त्यो म रामेछापमा सेवकाई गरेपछि मेरो विवाह पश्चात म काठमाडौँ आएँ।
हजुर।
त्यतिखेर पनि म मिसनतिर धेरै लामो समय काम गरेँ कोरी मिसनसँग।
हजुर पास्टरजी।
अनि तर पनि प्रभुले फेरि पास्टर सेवका 2017 फेरि फर्काउनु भयो। त्यो बेला बेला चाहिँ त्यो त्यहीमा ल्याउनु हुने कि। अनि केही वर्ष अगाडितिर पनि म धेरैभन्दा धेरै चाहिँ मिडियातिरै भएँ कि।
हजुर, हजुर।
अनि फेरि केही महिना 2-5-6 महिना अगाडि फेरि प्रभुले नयाँ ठाउँ चर्चहरू दिनुभयो। त्यो सेवकाईमा चाहिँ प्रभुले बेला बेला चाहिँ त्यो दिनुहुन्छ कि। त्यस कारणले गर्दाखेरि बोलावटको लागि चाहिँ प्रभुले हामीलाई त्यो दिनुहुन्छ कि, ठाउँहरू दिनुहुन्छ।
रिमाइन्ड गरिरहनु भयो।
तर त्योभन्दा पहिले चाहिँ हाम्रो चुनाव पनि हुनु पर्यो, प्रभुको काम गर्छु भन्ने त हुनु पर्यो नि त।
हजुर।
अर्को कुरो चाहिँ प्रभुसँग जोडिनु पर्यो, नजोडीसँग उहाँको आवाज पनि सुनिँदैन र उहाँको इच्छा पनि बुझ्न सकिँदैन।
हजुर, हजुर।
अनि कतिपटक चाहिँ अब अहिले होइन अगमवक्ताको अगमबानीको कतिले विश्वास गर्छ कतिले गर्दैन, त्योद्वारा पनि मेरो जीवनमा धेरैचोटि भएको छ।
हजुर, हजुर।
म चाहिँ क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि कतिजनाले भन्नुभयो तिमी क्यामेरा बोक्ने होइन, तिमीलाई चाहिँ क्यामेरा तिम्रो पछि लागेको म देख्छु भन्नुभयो। अनि तिमी चाहिँ क्यामेरा होइन, तिमी चाहिँ पुलपिटको सेवा गर्ने भनेर पनि भन्नुभयो। तिमी चाहिँ अहिले अर्कै देखिरहेको छौ तर तिम्रो बोलावट चाहिँ अर्कै चाहिँ। त्यसरी अगमबानीकै शब्द भनौँ, त्यो कन्फरेन्समा विभिन्न ठाउँमा चाहिँ त्यो ब्याक टु ब्याक मेरो जीवनमा त्यो पनि भयो।
हजुर। हजुर
यो अहिलेको सेवकाईमा आउनुभन्दा जस एक वर्ष अगाडिको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुँदै हुँदै चाहिँ म सेवकाईमा चाहिँ निरन्तर छु।
हजुर हजुर।
अनि अब चाहिँ मैले के बुझ्दैछु भन्दाखेरि चाहिँ अब चाहिँ सेवकाईभन्दा वरपर गऱ्यो भने प्रभुको सायद होइन झापु खाइन्छ कि जस्तो पनि लाग्दैछ।
आमेन।
तर प्रभु चाहिँ त्यस्तो हुनुहुन्न, उहाँ जेन्टल हुनुहुन्छ होइन।
हजुर हजुर।
हामीले जुन तरिकाले प्रभुलाई रिसिभ गर्छौँ प्रभु त्यस्तै हुनुहुन्छ।
पास्टरज्यू, सँगसँगै अब हजुरको सेवाकाई बोलावट सँगसँगै पास्टर, यो सेवाकाई गर्नको लागि चाहिँ कस्तो तपाईँले महसुस गर्नुभयो, अनुभव गर्नुभयो? यति लामो समयसम्म होइन सेवाकाईमा रहनुभएको छ, अनि अहिलेको समयसम्म तपाईँले गर्नुभएको अनुभवहरू केही थोरै बताइदिनुहोस् न। जस्तै अब सङ्घर्षको कुराहरू हुनसक्छ होइन, चुनौती इत्यादि आदि इत्यादिको कुराहरू हुनसक्छ।
मेरो सङ्घर्षको कुरा गर्दै गर्दाखेरि चाहिँ म बाइबल कलेज गएकोदेखि मेरो सङ्घर्षको सुरु हुन्छ। अनि बाइबल कलेजमा हुँदै गर्दाखेरि चाहिँ म एउटै सर्ट र एउटै प्यान्टले 3 वर्ष पढेको मान्छे हो।
एउटै सर्ट र एउटै प्यान्टले।
भने मतलब एउटै थिएन, तर त्यो सायद 2-4 वटा थियो होला, त्यही लगाएर अनि म 3 वर्षसम्म चाहिँ म अध्ययन गरेको। अनि मैले शनिबारको दिन भेटी चढाउनुको लागि मैले एक हप्ता प्रार्थना गर्ने व्यक्ति हो म।
भेटी चढाउनको लागि।
त्यो सहज थिएन।
हजुर।
धेरैजना चाहिँ खाजा खानु जान्थे मान्छे, मेरो लागि खाजा भनेको त्यतिखेर त्यो मा पनि थिएन कि मेरो त्यतिखेर चाहिँ थिएन, त्यस्तो थियो परिस्थिति।
सोचमै थिएन। हजुर हजुर।
के कारण त्यस्तो भन्दाखेरि मलाई जुन चर्चले पठाउनु भएको थियो उहाँहरू चाहिँ चर्चमा चाहिँ अग्रजहरूको चाहिँ कन्फ्लिक्ट भएर चर्च नै अस्तित्व मेटियो।
कोल्याप्स।
अनि घरले त अब विदेशीहरूको सपोर्ट हुन्छ, त्यस्तै त्यस्तै विभिन्न छन् नि त। त्यस कारणले गर्दाखेरि अनि म प्रभुमा कसरी भरोसा गर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँ सिकेको छु। मेरो भित्रको लगाउने कपडाहरू मेरो प्वाल पर्यो। अनि अरूले दिनभरि समयमा चाहिँ उनीहरू नुहाएर कपडा धोएको र त्यो धोएर छोडिएको त्यो साबुनको टुक्राहरूले मैले कपडा धोएको छु।
साबुन।
यो अहिले भन्दै गर्दाखेरि त मलाई गर्व लाग्छ, तर त्यतिखेर चाहिँ यो सहज थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ बलिदान बिना चाहिँ प्रभुको के अरे बलिदान बिना चाहिँ त्यो बलिदान बिना चाहिँ के अरे हाम्रो बलिदान बिना चाहिँ त्यहाँनिर चाहिँ के भन्छ त्यो परमेश्वरको आगो बल्दैन।
हजुर हजुर हजुर।
हामीले चाहिँ बलिदान लागि तयारी हुनुपर्छ, त्यसपछि मात्रै परमेश्वरको आगो आउँछ कि। त्यस कारण हाम्रो जीवन पनि हामीले छुट्याउनुपर्छ। त्यतिखेर मसँग अब होइन मैले सकिनँ भनेर म फिर्किने पनि मसँग बाटो थियो, हुँदैन भन्ने मसँग धेरै अप्सन थियो। मैले प्रभुसँग गनगनाउने धेरै थियो, तर मैले गनगनाइनँ, किनभने त्यो चाहिँ मैले बुझेँ कि यो चाहिँ मैले प्रभुमा सिक्नुपर्ने समय हो, पहिलो कुरा त्यो।
हो। हजुर हजुर
अनि त्यसपछि अब गाउँमै पनि मलाई त धेरै चुनौती थियो। म काठमाडौँमा राम्रै तरिकाले बसिरहेको व्यक्ति, गाउँमा त अब त्यस्तो धेरै कुराहरू थियो, अभाव त्यहाँ पनि कति कुराहरू थिए।
हजुर हजुर
अनि त्यसपछि पछि सेवकाई गर्दै गर्दा पनि अब धेरै कुरा, अनि मैले 17देखि चाहिँ हामीले आफ्नै चर्च सुरु गरेका थियौँ।
हजुर।
अनि लकडाउनले चाहिँ हाम्रो चर्चलाई ब्रेक गर्यो। त्यो ब्रेक गरेपछि मैले चाहिँ हामी 50-60 जनाको सङ्गति गर्दै गरेको व्यक्ति जिरोमा आउँदाखेरि एउटा पास्टरको लागि चर्च त्यो स्थानमा पुग्नु भनेको अब त्यो कसलाई भन्ने, प्रभुसँग त्यो गर्ने भन्दा मेरो उपाय केही पनि थिएन।
हजुर।
त्यसपछि कुनै चर्चसँग मर्ज गरेर पनि सेवा गरियो, तर मेरो जीवनमा उल्टै आरोप पनि खाएँ मैले। त्यसकारण म यति चाहिँ बर्न भएँ, म यति चाहिँ थकित भएँ। अनि त्यसपछि अब मेरो चाहिँ मिडिया भनेर त्यसपछि म अझै मिडियातिर लाग्दै गर्दाखेरि परमेश्वरले फेरि बेला बेला बोलाउनु भयो, फर्काउनु भयो।
हजुर हजुर।
अनि भनेको मतलब त्यो परिस्थिति चाहिँ हामीलाई बनाउनुको लागि आउँदो रहेछ भन्ने कुरा चाहिँ म बुझ्छु। मैले अहिले सम्झेर फर्केर हेर्दाखेरि चाहिँ त्यस्तो धेरै छ। एउटा बिरुवाले चाहिँ घाम र पानी सहेन भने त्यो बिरुवा बढ्न पनि सक्दैन, त्यसले फल दिन पनि सक्दैन।
आमेन।
त्यही नै हो, हामी पनि धेरै बर्न आउट भएर कतिवटा रातहरू त कति बाइबलको पेज भिज्यो होला, कतिवटा रात चाहिँ यत्तिकै आँखा यस ढल्केर पनि बित्यो होला।
हजुर हजुर।
त्यो अनुभवहरू मसँग प्रशस्तै छ। त्यो नभएदेखि सायद प्रभुले खडा गर्नुहुन्न।
पास्टरज्यू, कस्तो थियो भन्दाखेरि अब हजुरको अब पास्टर जीवनमा होइन, अब सङ्घर्ष चुनौती त छ आफ्नो ठाउँमा, त्यही पनि आशिषको कुराहरू पनि होइन तपाईँले महसुस गर्नुभएको आफ्नो जीवनमा त्यो आशिषको कुराहरू पनि बताइदिनुहोस् न आज।
आशिषको कुरा भन्नु पर्दाखेरि त अब हामी जीवनमा हरेक कुरामा अहिले यहाँ उभिनु पनि आशिषको कुरा हो।
आमेन।
अनि सबै उहाँको अनुग्रह, सबै आशिष नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे दाउदले भन्छ होइन, उहाँको घरमा सधैँभरि रहन पाऊँ। अनि उहाँको घरमा रहनै सबभन्दा ठुलो कुरो। हामीहरू सबैभन्दा ठुलो आशिष चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एउटा सर्वोच्च परमेश्वरको सेवक जसले चाहिँ आकाशमा उडाउने पाइलटको सेवा गर्छ, जसले चाहिँ नेपाल देश अधिराज्यलाई अगुवाई गर्ने व्यक्तिहरूलाई जसले अगुवाई गर्छ, जसले चाहिँ ठुल्ठुलो उद्योगपतिलाई अगुवाई गर्छ, जसले चाहिँ हरेक क्षेत्र होइन, चाहे मिडिया होस् चाहे जुनसुकै क्षेत्रको अगुवाई गर्छ, अनि उहाँको राज्यमा अगुवाई गर्ने व्यक्ति चाहिँ पास्टर हो।
हजुर। यस।
अनि एउटा पास्टर अथवा सेवक हुन पाउनुभन्दा ठुलो त आशिष के नै पो होला होइन। अनि कहिलेकाहीँ चाहिँ एकदमै धन्यवादी चाहिँ त्यस्तो लाग्छ जसलाई हामीले अगुवाई गर्दैछौँ, चाहे त्यो मेरो यता मिडियाको क्षेत्रमा पनि मैले कतिवटा लिडरसिप गर्छु, चर्चमा पनि लिडरसिप गर्छु।
हजुर, हजुर। हजुर।
अनि आफूले इच्छा गरेको व्यक्ति, आफूले चाहिँ केही कन्ट्रिब्युसन गरेको व्यक्ति जब चाहिँ उसले चाहिँ आफ्नो कुरालाई चाहिँ क्यारी गरिराखेको, त्यसलाई चाहिँ लिएर हिँडिराखेको देख्दाखेरि चाहिँ एकदमै आशिषित हुन्छ।
हजुर।
त्यस्तो धेरै छ आशिषको कुराहरू छ जसले चाहिँ धेरैजनाले चाहिँ मलाई फोन मार्फत, एसएमएस मार्फत अनि विभिन्न तरिकाले चाहिँ मलाई कति कुरा कृतज्ञताको कुराहरू गर्नुहुन्छ।
हजुर, हजुर।
कति कुरा चाहिँ म यसरी भएँ अनि तपाईँले यो भनिदिएको कारणले, यतिखेर तपाईँ मसँग रहिदिनु भएको कारणले गर्दाखेरि चाहिँ म सक्सेस भएँ अथवा म यो ठाउँमा छु भनेर धेरै त्यस्तोहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि ठुलो आशिषको कुरा हो।
हजुर, हजुर।
अरू त अब हामीले समग्रमा हेर्ने हो भने चाहिँ हामी चाहिँ एउटा परमेश्वरको इच्छामा जिउन प्रयास गर्ने र उहाँको आश्चर्य कर्मलाई हेर्ने मात्रै हो। त्योभन्दा ठुलो सायद जति नै सक्सेस भए पनि, जति नै आकाशमा प्लेन उडे तापनि त्यसको ल्यान्ड स्थान भनेको चाहिँ भुइँमै हो।
हजुर।
अनि किनभने हामी त्यो कुरालाई थाहा गर्छौँ। मैले अघि भन्दै थिएँ, हामीले चाहिँ जस्तो होइन, अब विश्वको टप टप मानिसहरूलाई चाहिँ अहिले हामीसँग नहोला, हामी थोरै कङ्ग्रिगेसनमा होला, तर हाम्रै कङ्ग्रिगेसनमा हामीले अहिले अगुवाई गरेको व्यक्ति चाहिँ पछि गएर एउटा राष्ट्रलाई लिड गर्ने ठाउँमा पुग्नुपर्छ।
हजुर।
अनि त्यो चाहिँ ठुलो आशिषको कुरा जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हामी राजनीति गर्ने व्यक्तिभन्दा पनि माथिमा परमेश्वरले राख्नु भएको छ।
यस।
किन उनीहरूलाई सल्लाह दिने त हामी हुन्, सेवक हो, सेविका हो।
हजुर, हजुर।
परमेश्वरको राज्यको कुरा गर्दैछु, बाहिरतिर विभिन्न होला, तर पनि अब त्यो समय आउँदैछ होइन। म त धेरै आशिषको कुराहरू देख्छु। अब अहिले मसँग भएको कुराहरू र अझै मसँग हुनेवाला देखेर चाहिँ म धेरै आशिषित हुन्छु।
यस। हजुर।
किन परमेश्वरले त हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। अनि उहाँको कुरा गर्नको लागि त हामीसँग धेरै, अझै त हामीसँग धेरै कुरा छ। वचनले पनि भन्छ होइन, खेतालाको निम्ति प्रार्थना गर, फसल प्रशस्त छ।
हजुर, हजुर। हजुर।
त्यो सिकाउने कुरामा होस्, त्यो मिडिया मिनिस्ट्री गर्ने कुरामा होस्, त्यो चर्च मिनिस्ट्री गर्ने कुरा होस्, धेरै कुरा चाहिँ आशिषहरू चाहिँ हाम्रो अगाडि छ। अनि मेरो जीवनमा त्यस्तो धेरै छ, अब कति छ कति, अब त्यो यसलाई मेनुअली भन्दै जाने चाहिँ धेरै टाइम लाग्छ होइन।
हजुर, हजुर। हुन्छ पास्टरजी, अब होइन यस प्रभुको जन्म भइसकेपछि प्रभुको आशिष त हामीसँग प्रशस्तै नै हुन्छ।
प्रशस्तै छ।
आज यसरी कार्यक्रममा आइदिनु भयो, विशेष तपाईँलाई धन्यवाद होइन। आफ्नो जीवनमा भएका तिता मिठा अनि एकदमै राम्रो आशिषको कुराहरू पनि सुनाउनु भयो।
हजुर।
जाँदै गर्दाखेरि अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ होइन। हाम्रो दर्शक श्रोताहरूलाई अथवा दर्शक महानुभावहरूलाई केही कुराहरू राखिदिनुहोस् न, केही सन्देश तपाईँको तर्फबाट।
यो अन्तिम गर्दै गर्दाखेरि चाहिँ यो सन्डे अनलाइन सर्भिस युकेको सबै व्यक्तित्वहरू जसले चाहिँ यसलाई रेख्दै गर्दै हुनुहुन्छ, अनि तपाईँ जसले चाहिँ मलाई यो समय यसरी बोलाउनु भयो अनि भलाकुसारी गर्ने मौका पायो, दर्शकवृन्दहरू विभिन्न होइन विश्वव्यापी रूपमा जसले अब यो अपलोड हुँदै गर्दा हेर्नुहुन्छ, कसैले केही वर्ष पछाडि हेर्नु होला, कहिले हेर्नु होला।
हजुर, हजुर, हजुर।
अनि यो चाहिँ मेरो के अरे जीवनको गवाही यहाँले सुन्नुभएको छ। अनि कतिजनाको निम्ति चाहिँ गवाही चाहिँ दबाई पनि भन्ने चलन छ होइन।
हजुर, हजुर।
अनि तपाईँको जीवनमा यसले चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा म विश्वास गर्छु र म प्रार्थना पनि गर्छु तपाईँहरूले प्राप्त गर्ने यो भिडियोबाट चाहिँ तपाईँको जीवनमा ठुलो आशिष मिलेको होस् र अहिले जसरी यो यहाँ चलाउँदै हुनुहुन्छ तपाईँहरूले पनि यो चाहिँ अझै वृद्धि हुनुपर्छ।
आमेन।
यसको हरेक कुराहरू टेक्नोलोजी, टेक्निकल पाठदेखि लिएर हरेक कुरामा वृद्धि हुनुपर्छ, सब्सक्राइबर वृद्धि हुनुपर्छ होइन, सब्सक्राइब गर्नु होला। अनि त्यसपछि हरेक कुरामा होइन, अब कतिखेर पार्टनरसिप गर्नुपर्ने कुरा पनि होला होइन, हामीले सिक्नुपर्ने धेरै कुराहरू छ।
हजुर हजुर।
अनि जसरी तपाईँहरूले यो लागेर गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुन्ने हेर्ने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मिडियाकै कुरा पनि अलिकति गर्थ्यौँ होइन।
हजुर।
अब यो मिडिया चाहिँ एकदमै भयङ्कर ठुलो टुल हो सुसमाचारको लागि।
हजुर हजुर।
वचनले त भन्छ सारा जगतमा जाऊ, सुसमाचार प्रचार गर। अहिले हामी तत्कालै जगतमा जान सक्दैनौँ, तर हामीले एउटा भिडियो हाल्यौँ भने त्यो चाहिँ जगतको त्यसको कुनै पनि ब्यारियर छैन, जहाँ पनि पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै ठुलो माध्यम हो, जसले चाहिँ हामी यहाँ बोल्दै गर्दाखेरि अहिले हामी पृथ्वीको जुनसुकै ठाउँमा पनि पुग्दैछौँ।
हजुर हजुर।
त्यसकारण यसलाई चाहिँ मण्डलीले बुझ्नुपर्छ, लगानी गर्नुपर्छ। अनि केही उत्साह मिल्छ भने चाहिँ उत्साह मिल्ने ठाउँलाई हामीले केही कन्ट्रिब्युसन पनि गर्नुपर्छ।
यस।
त्यस कारणले गर्दाखेरि यो सन्डे अनलाइन सर्भिस युकेलाई प्रार्थना गरिदिनुहोस् दर्शकहरूले, यसलाई अब कसरी गर्नुपर्ने सल्लाह पनि दिनुहोस्, त्यही भन्न चाहन्छु। अनि जसले अहिले यत्रो लामो समय हामी निकै लामै बोल्यौँ, अनि यो सबै समयमा चाहिँ यहाँले यसरी समय छुट्याएर हेरिदिनु भएको लागि, सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
म धेरै आशिषित छु।
हुन्छ, धन्यवाद पास्टरज्यू, हजुरलाई विशेष प्रभुलाई पनि धन्यवाद होस्। अब हामी कार्यक्रमबाट बिदा लिनेछौँ। पक्कै पनि हाम्रो दर्शकबिनहरूमा फेरि पनि हामी अर्को एकदमै आशिषित गवाईहरू फेरि पनि तपाईँहरूको माझमा ल्याउने कोसिसहरू जारी छ र अर्को एपिसोडमा पनि हामी यस्तै एकदम आशिषित गवाईहरू तपाईँहरूको माझमा लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। यहाँहरूलाई जय मसीह।